टूको कमा के के छ त? तलका समूहका नाम र ती समूहका सदस्यहरूको नाम पनि लेख भनेको छ है। यो समूहको नाम के हो त? टूको कमा भनेको यो ज्योमेट्रिकल सेप हो कि है। समूहको नाम भन्ने बित्तिकै टूको कमा ज्योमेट्रिकल सेप छ, एउटा सर्कल छ, एउटा ट्रायङ्गल छ, एउटा स्क्वायर रहेछ, एउटा रेक्टेङ्गल रहेछ, हो सही छैन? यस्तो यहाँ भएका कुराहरू के हुन्छन् त भन्दा यहाँ भएको कुराहरू यो के के हो त? स्क्वायर, यहाँ स्क्वायर छ, सर्कल छ, ट्रायङ्गल छ, रेक्टेङ्गल छ, हो। यस्तो कुरालाई तिमीहरूले चाहिँ लेख्दाखेरि नाम के लेख्ने त? के नाम दिने? It is a set of geometrical shape भनेर लेख्ने, देखिन्छ? It is a set of GEOMETRICAL geometrical SHAPE geometrical shape है।
राम्ररी देखेन माथिको भाग।
हो र माथि लेखेको देखिएन?
हो सर।
ए हो, यसरी लेखिन्छ।
हो सर, देखा छैन।
अहिले देख्यौ? अहिले देख्यौ? भाइ, कति देखिँदो रहेछ भनेर यहाँबाट लेखेको त देखिनुपर्ने, नभए अलि छोटो लेखौँ होला। यो एउटा के हो त? ज्यामितीय आकारको समूह हो भनेर लेख्नुपर्छ कि। अब देख्छ?
हस् सर।
देखिन्छ नि हैन?
सर।
हो, यस्तै गरी अब अर्को
सर, अनि
हो, यो चाहिँ रुलर छ, स्केल छ, प्रोटेक्टर छ, कम्पास छ हैन। यसमा चाहिँ यिनीहरूलाई पनि ज्योमेट्रिकल टुल्स भनिन्छ कि,
हजुर। ज्योमेट्रिकल
टुल्स, ज्यामितीय सामानहरू, बुझ्यौ त? ज्यामितीय
सेट अफ।
यो चाहिँ इटिङ पट्स अथवा खाने सामग्रीहरू हो कि होइन, भाँडाहरू। यहाँ के छ त?
हजुर सर।
थाल छ, चरेसको थाल छ, प्लेटहरू छ होइन त?
यहाँ
हो, अनि कप गिलासहरू छ, खाने भाँडाहरू के, खाना खाने भाँडा बर्तनको समूह के हो।
कप छ।
It is a set of, यहाँ लेखेको देख्छ नि अहिले गएको, it is a set
It is a set of.
of pots, eating pots, खाना खाने होइन,
हजुर सर।
इटिङ पट्स भनेर अथवा हामीले लेख्न सक्छौँ यो खाना खाने भाँडाहरूको समूह। यहाँसम्म लेखेको देखिन्छ राम्रै?
देखिन्छ सर।
समूह भनेर यसरी लेख्नु पर्यो। अब अर्को त्यस्तै जाडोमा लगाउने न्यानो कपडाहरूको समूह, it is a set of warm clothes भनेपछि सक्यो। त्यस्तै 3 नम्बरको गर्न गाह्रो छ त, 3को है। यहाँ के देखाइदिएको छ 3 कमा, मैले यहाँ देखिरहेको छु, यहाँ तिमीहरू देख्न सक्छौ यी 3 कमा यो सबै ज्योमेट्रिकल सामान छन्। एउटा के छ, यो रेक्टेङ्गल छ, यही नमिल्दो हुन्छ। अर्कोमा कम्प्युटर नमिल्दो रहेछ है, अर्कोमा सबै तरकारी तरकारी छ, एउटामा फ्रुट छ, अरूमा इभन नम्बर छ, एउटामा के छ त यो अड नम्बर रहेछ, अड नम्बर रहेछ, त्यो 1 काटिदिने हो।
वान छ।
त्यसरी गरिदियो भने अनि बाँकीको समूह के के बन्छ त्यसको पनि नाम लेख्ने। काट्ने काटिहाल्यो, काट्ने काटिहाल्यो। अब बाँकीको नाम के गरी लेख्ने त? बाँकीको नाम ल हेर त, हामीले लेखेको एन्सरहरू यसरी जे काटियो काटिएर रहेको बाँकी रहेको समूहलाई यस्तो नाम लेखिदिएपछि पुगिहाल्छ, बुझ्छौ? अलिकति यो आदि काटियो जस्तो लागेर मैले भिडियो मिलाउँदैछु यहाँ।
बुझ्छ सर।
बुझ्छ है। हो, यसरी गराउन सकिन्छ। र 4 नम्बरमा के भनेको छ देख्छ नि है? देख्छ कि देख्दैन त तिमीहरूले?
4 नम्बरमा भनेको छ सर, तल दिएका सङ्कलन समूह हुन् वा होइनन् कारण सहित लेख्नुहोस् भनेको छ।
हो है, यो त्यही त हो त, यो लेखिरहेछ। यसलाई यो कम्प्युटरमा राखिदिएको छ नि त, यो मैले यहाँ कम्प्युटरबाट हेरेर समूह भन्दा बित्तिकै सबै नेपालभरिका हो कि कुनै जिल्लाको हो कि एउटा काठमाडौँभरिको हो कि होइन, कहाँ एउटा स्कुलको मात्रै हो कि, यहाँ केही उल्लेख गरेको छैन, राम्रोसँग यसले भनेकै छैन। 6 कक्षामा पढ्ने भनेपछि हामीले सबैको नाम उतार्न सक्दैनौँ, यसो कारणले गर्दा यसलाई यो समूह होइन भनेर हामीले यसरी लेखेका छौँ। यो बुझ्नु पर्यो, यसरी बुझ्नुपर्छ। ख पनि राम्रो स्वरले गीत गाउने विद्यार्थीको समूह भन्दा बित्तिकै त्यो पनि यो समूह पनि राम्रोसँग सङ्कलन गरिएको समूह होइन, किन भन्दा सबैको नाम लेख्न सकिँदैन भन्ने। अनि अर्को
कक्षा 6 मा पढाउने शिक्षकहरूको समूह भनेको सर।
हो, यसमा त बरु तिमीहरूले हामीहरूको अनुहार देख्छौ, हाम्रो नाम देख्छौ, रुटिनमा हाम्रो नाम टाँसिएको हुन्छ। तपाईँको विद्यालयमा कक्षा 6मा पढाउने विद्यार्थी पढाउने शिक्षकहरूको समूह भन्यो भने, तपाईँको विद्यालयमा पढ्ने विद्यार्थीहरूको समूह भन्यो भने बरु 6मा पढ्नेहरूको कस कसको रजिस्टरमा नाम छ थाहा हुन्छ नि, त्यो त लेख्न सकिन्छ नि। त्यसै ग चाहिँ के हो त? ग चाहिँ राम्रो यो परिभाषित पर्छ, यो समूह हो, ग समूह हो। घ पनि समूह हो, घ पनि कक्षा 6मा पढाइ हुने पाठ्यपुस्तकको समूह भनेपछि तिमीहरूले बुक पायो कि पाएनौ?
हजुर सर।
त्यो समूह लेख्न सकियो। अनि ङ पनि समूह हो, 30का गुणनखण्डको समूह भन्छ है, 30का गुणनखण्डको समूह भन्छ। 30का फ्याक्टरहरू मैले यहाँ छोटो बनाउन खोजेँ तिमीहरूलाई, ङ मैले गरिदिएँ।
सर।
30का फ्याक्टर भनेको के के हुन्छ? 30का गुणनखण्डहरूको समूह है, गुणनखण्डहरूको समूह भन्यो भने के हुँदो रहेछ? यसमा के के लेख्ने? लेख्छ, देख्छौ? लेखेको देख्छ?
देख्छ सर।
यसमा के के लेख्ने हो त?
अब चाहिँ
यसलाई कतिले भाग लाग्छ? 30लाई के केले भाग लाग्छ? यसलाई छोटकरीमा F30 पनि लेख्न सकिन्छ, F30।
Sir
यसलाई 30ले भाग लाग्छ भनेपछि एकले यसलाई 30लाई भाग लाग्छ, एकले 30लाई भाग गर्दा 30 हुन्छ।
1
एकले 30लाई भाग गर्यो भने 30 हुन्छ। एकजना मान्छेले 30वटा लिची खायो भने उसको मुखमा 30वटै पर्छ। एकले 30लाई भाग गर्दा 30 आउँछ। अब 30वटा फलफुल दुईजना मान्छेले खायो भने, दुई भैनाले, दुईवटा केटाकेटीले बाँडेर खायो भने कति कतिवटा पुग्छ त? 30वटा फलफुल 15-15वटा पुग्छ।
15 हुन्छ सर।
यसरी सम्झाउनु पर्छ। अनि 30वटा फलफुल तिनजनाले खाइयो बाँडेर भने कति कतिवटा पुग्छ? 10-10वटा पुग्छ। अनि 30वटा फलफुललाई चारजनाले बाँड्न पुग्छ त?
हजुर सर।
पुग्दैन। चारजनाले बाँड्यो भने यहाँ शेष रहन्छ हो, त्यसलाई हामीले बाँड्न सक्दैनौँ।
हजुर सर।
चारले बाँड्न सकिँदैन, पाँचले भाग गर्दा 5 छका 30 हुन्छ।
5
अब अरू सङ्ख्या लेख्नु पर्दैन। यसरी हामी 30का फ्याक्टरहरू लेख्न सक्छौँ है।
सक्छौँ।
30को फ्याक्टरहरू लेख्न सकिन्छ।
हजुर सर।
तिमीहरूलाई मैले अझ हिजो के भनेको थिएँ भने लेखेर अब तिमीहरूले 20को, 40को, 60को, 10को यस्तो फ्याक्टर लेखेर ल्याऊ भनेको थिएँ कि हिजो मैले। तिमीहरूले गर्नुपर्ने हो है, तिमीहरूले गरेनछौ। अब तिमीहरूलाई एक्स्ट्रा क्वेसनहरू त ङ पछि च आफै बनाउने, च बनाएर 30को ठाउँमा के लेख्न सकियो? 20का गुणनखण्डहरूको
हजुर।
खण्डहरूको यहाँ लेखेको देख्छौ, यहाँ देख्छौ समूह भनेर तिमीहरूले आफै लेख्ने भनेको हो कि F20 गराउने।
गुणनखण्डहरूको देख्छ सर। समूह
F20 बनाएपछि यो यहाँ बुकमा छैन यस्तो क्वेसन, 20 राखेर 40, 50, 60, 70 राखेर आफै बनाउने र आफै गरेर मलाई ग्रुपमा पठाउने भनेको थिएँ मैले हिजो है। अब गर्न सक्छौ त? अब गर्न सक्छ सक्दैन भन।
सक्छ।
अनि त्यो बाँड्न त भाँच्नु मिल्दैन, सिँगै बाँड्ने हो। त्यसरी 20वटा कलम तिनजनालाई ठ्याक्कै बाँड्न मिल्छ त? मिल्दैन। नमिलेपछि के गर्ने? चारजनालाई बाँड्न पुग्छ कि पुग्दैन? चारजनालाई बाँड्न पुग्छ है, चारजनालाई बाँड्न पुग्छ।
पुग्छ सर। चारजनालाई पुग्छ सर।
बाँड्यो भने पाँच पाँचवटा पुग्छ हो। चारजनालाई बाँड्यो भने पाँच पाँचवटा पुग्छ। यसरी हामी यसरी यहाँ 5 पनि यहाँ मैले लेखिदिएँ ल। यसरी ग्याप लगाएर फ्याक्टर कतिवटा भयो त? यो F20 भनेको 1 2 4 5 10 20।
5।
यसरी तिमीहरूले गर्दै जाने है, हुन्छ।
सर।
भिडियो खिचेको नराम्रो पनि देखिन सक्छ, बोलेको त आइरहेको हुन्छ सायद। अब तिमीहरूले यो क्वेसनहरू यसरी यो हेरेर म नभए पनि गर्न सक्छौ। नयाँ विद्यार्थी कोही जोइन भए पनि सरले पठाइदिनु भएको छ यो भिडियो हेरेर गर, हामीले गरेका छौँ, हामीले गरेको होमवर्कहरू त्यहाँ हेर, नबुझेको हामीलाई पनि मेसेन्जरमा सोध, हामीले पनि तिमीलाई बताउन सक्छौँ। त्यहीँ ग्रुपमा च्याट गर्ने हो कि विद्यार्थीले है। अब समय गइसक्न लागेको छ हेर है, समय गइसक्यो। अनि एकछिनपछि तिमीहरूको समय व्यतीत हुन्छ। अब त्यहाँ ग्रुपमा बल्ल दुईजनाले होमवर्क गरेर राख्यौ, तिमीहरूले ग्रुपमै आफूले नजानेको क्वेसनहरू एकले अर्कालाई त्यहीँ सोध्ने, यो कसरी गर्ने, यसको एन्सर के लेख्ने, यो सरले के लेख्नु भएको थियो, ल मलाई पठाऊ भनेर त्यहीँ भोइस मेसेज पनि पठाउन सक्छ तिमीले ग्रुपमा। यो किन समूह होइन, यो किन समूह हो, अनि फ्याक्टर अफ 20 यो किन हो भनेर त्यहीँ भोइस मेसेज पनि तिमीहरूले एकले अर्कालाई बुझाउनलाई पठाउन सक्छौ। अनि साथीले बुझ्न सक्छन्। ग्रुप बनाउने भनेको अरू अरू कुराहरू राख्नुभन्दा पनि पढाउने कुराहरू है, पढाएका कुराहरू त्यसमा ठ्याक्क राख्ने, नजानेका कुराहरू सरहरूलाई सोध्ने। अहिले अब म्याथको सुरुमा राख्ने गरेका छौँ, अब बिस्तारै भोलिबाट नेपालीको हेल्थको राख्छौँ। तिमीहरू 2-4 दिन स्कुलमा आउँदैछौ, तिमीहरूलाई बुधबारबाट स्कुलले बोलाउँदैछ। तिमीहरूको नेट नहुने साथीहरू जो।